नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा छौँ र केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्न लगभग लगभग तयार भइसकेको छु। आजको कार्यक्रमबारे म छोटो जानकारी गराउँछु, त्यसपछि स्टुडियोतर्फ लाग्ने हतार दौडादौड छ। आजको कार्यक्रममा एउटा पुलको विषय देखाउँछौँ र यो पुलको विषय एउटा यस्तो पुल जसलाई सम्पन्न 6 वर्ष अगाडि गरिसक्नु पर्ने थियो, सम्पन्न हुन सकेन। सम्पन्न हुन नसकेका धेरै ठाउँहरू छन्, तर यहाँ खोला तर्दा मानिसलाई बगाएको एउटा हृदय विदारक दृश्य हाम्रा दर्शकले हामीलाई पठाउनु भएको छ। तोकिएको समयभित्र सम्पन्न हुन नसकेको यो आयोजना पुरा नगर्ने अरू कोही नभएर पप्पु कन्स्ट्रक्सन नै रहेको छ। पप्पु कन्स्ट्रक्सन जसलाई सरकारले ब्ल्याकलिस्टेड गरेको छ र पप्पु कन्स्ट्रक्सनले ब्ल्याकलिस्टेड भए तापनि अन्य आयोजनाहरू, अन्य निर्माणको ठेक्कापट्टा पाएका पनि समाचार नआएका होइनन्। तर यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, मानिसले केही कसैले भिडियो खिच्नु भएको छ र बगाएको दृश्य, मानिसलाई बगाएको दृश्य छ। बिचमा ढुङ्गामा अड्किनु भएको छ उहाँ, त्यसपछि फेरि पानीले उहाँलाई बगाएको छ, अड्किरहेको ठाउँमा बसिरहन सक्नु भएको छैन, फेरि बगाएर लगेको छ। लगभग 1 किलोमिटर उहाँलाई बगाएको छ। उहाँ जीवित हुनुभयो, त्यो आफ्नो ठाउँमा छ, तर स्थिति अर्कै पनि हुन सक्दथ्यो। यस्तो किसिमको अवस्था सृजना नहोस् भन्नका लागि यो रिपोर्टलाई आज हामी प्राथमिकताका साथ प्रस्तुत गर्न गइरहेका छौँ। यो सिन्धुलीको यो पुलको विषय हो। त्यसै गरी आजको कार्यक्रममा एउटा अर्को त्यस्तै विषय, देशभरिका विभिन्न ठाउँहरूका समस्याहरू कार्यक्रममा समावेश गर्ने हाम्रो उद्देश्य रहन्छ। दर्शक महानुभावहरू, हुम्ला जुम्लामा अभाव भएको औषधि, त्यहाँ औषधिको अभाव छ, तर नेपालगञ्जको एउटा होटलमा 6 महिना अगाडि औषधि जम्मा गरेर राखियो, न कसैले त्यसलाई लग्यो, न कसैलाई थाहा छ, न कसैले त्यसलाई खोजी गर्यो। 6 महिनासम्म सडेर बस्यो औषधि, तर त्यही औषधि नेपालगञ्जमा सडेको औषधि नपाएर हुम्ला जुम्लामा मानिसहरू तडपिरहेका छन्। आज यो चरम लापरवाहीको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। र अर्को एउटा गजबको रिपोर्ट पनि प्राप्त भएको छ आजको कार्यक्रममा। दर्शकहरू, एकजना परिवारबाट एउटा बालक हराए, हराएको बालक अर्को कुनै परिवार, अर्को कुनै गाउँमा गएको जानकारी आयो, थाहा भयो र त्यो परिवारले त्यो जानकारी पाएसँगै आफ्नो हराएको बालकलाई फिर्ता लिन भनेर जाँदाखेरि त्यहाँ चाहिँ आफ्नो वास्तविकता हो कि होइन भनेर डिएनए चेकसम्मको अवस्थामा पुगेको छ। यो विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। जिल्ला प्रशासन कार्यालयले डिएनए चेक गरेपछि म्याच भयो भने मात्रै पठाइदिनु भन्ने रिपोर्ट हामीलाई प्राप्त भएको छ। यसबारेमा पनि कुराकानी गर्छौँ। र अर्को हेटौँडाको एउटा विषय जुन एउटा उदाहरणीय विषय बनेको छ, डेङ्गु लागेका मानिसहरूका लागि गाउँपालिकाले 3000 रुपियाँको व्यवस्था समेत गरेको रहेछ। काहीँ डेङ्गुको किट नभएर निजी अस्पतालमा महँगो पैसा तिर्न मानिसहरू बाध्य भएका छन्, तर यस्तो अवस्थामा स्थानीय सरकारले भनौँ हेटौँडाको यस गाउँपालिकाले एउटा उदाहरणीय कार्य गरेको छ। डेङ्गु लागेको व्यक्तिलाई 3000 रुपियाँ दिएर त्यसको निराकरणका लागि सहयोग गरेको यो एउटा उदाहरणीय कार्यलाई आजको कार्यक्रममा समावेश गर्ने विचार गरेका छौँ। र अन्य विविध विषयहरू समयले कतिको साथ दिन्छ, धेरै भएको छ दर्शकहरूको नाम नलिएको र समयले पनि आज साथ दिएको छैन, तर आगामी कार्यक्रममा धेरै दर्शकहरूको नाम लिने म विचार कोसिस गर्नेछु। चाँडै फेसबुक लाइभमा आउन सकियो भने धेरैको नाम लिन पाइनेछ भन्ने मैले विश्वास लिएको छु। तर नाम लिए पनि नलिए पनि तपाईँहरूले जुन विश्वास हामीलाई प्रदान गर्दै आउनुभएको छ त्यो हामीले प्राप्त गरेकै छौँ। तपाईँको मार्गदर्शन हामीले प्राप्त गरेकै छौँ। विभिन्न माध्यमबाट तपाईँले पठाउनुभएका प्रतिक्रियाहरू हाम्रा लागि मार्गदर्शन हुन्। त्यसैलाई हेर्दै हामी परिष्कृत र परिमार्जित हुने क्रममा निरन्तरता दिइ नै रहेका छौँ। तपाईँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु यो अनवरत साथ हृदयभरिको मायाको लागि। र हामी विश्वस्त गराउन चाहन्छौँ कि तपाईँले दिनुभएको यो साथ, हौसला र समालोचनालाई लिएर हामी समाजलाई आफूले जाने जति योगदान दिन कटिबद्ध छौँ। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्न चाहन्छु। र आज एनआरएनको चुनावका बारेमा विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हक लाग्ने गरी केही सल्लाह अलिकति घोच्न सक्ला, नरिसाउनुहोला, केही सल्लाह दिने पनि विचार गरेको छु। कार्यक्रमको सुरुवातमा विदेशमा भएका धेरै सङ्घ संस्थाहरूको चुनाव भएको यो माहौलमा केही सिधा कुरा गर्ने विचार गरेको छु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।